साथीहरू, त बढै थाहै छ, भोलि यानि कि भदौ 12 गते अगस्त 28मा UFC road टूको सेमी फाइनल खेल हुँदैछ र यो खेल एकदमै हाम्रो लागि महत्त्वपूर्ण रहेको छ। तपाईँहरूलाई थाहै छ, हाम्रो नेपाल अहिले रोइरहेको छ, तर भोलि हाम्रो नेपालको बाघ रविन्द्र ढाँटको खेल रहेको छ UFC road to, त्यो पनि सेमी फाइनलमा। र सेमी फाइनल भने रविन्द्र ढाँटले चाहिँ कासिफ मार्डोससँग खेल खेल्दैछ। कासिफ मार्डोस न्युजिल्यान्डको खेलाडी रहेको छ र यी दुवै खेलाडीले एकअर्कामा प्रतिस्पर्धा गरिरहँदाखेरि कासिफ मार्डोसले धेरै अगाडिदेखि चाहिँ सामाजिक सञ्जालमा यता हाम्रो रविन्द्र ढाँटलाई पनि ब्याक टु ब्याक च्यालेन्ज दिइरहेको थियो। नेपालको राजा अब आउँदैछ भनेर खरी आफ्नो फोटो हालिरहेको छ नेपालको झन्डा बोकेर भने सबैभन्दा सजिलो काम भनेको नेपालको सगरमाथा चढ्न र रविन्द्र ढाँटलाई हराउन भनेर पनि बारम्बार लर्कराइरहेको छ। र अन्तत त्यो मात्रै नभएर कासिफले नेपालको रविन्द्र ढाँटलाई हराउनका लागि चाहिँ एकदमै सजिलो छ, उसलाई चाहिँ पहिलो राउन्डमै म हराउँछु भन्ने कुरा पनि ब्याक टु ब्याक गरिरहेको छ। र अन्तत अब यी दुवै खेलाडीको फेसअप पनि भइसकेको छ र भिडियो नबनाइकन मैले सकिनँ, खेल अब हुँदैछ तर पनि मैले चाहिँ भिडियो बनाइहालेँ। अब साथीहरू, खेल हुन केही समय मात्रै बाँकी छ। अब कसले खेलले जित्ला त? कासिफ मार्डोज एकातिर अगाडिदेखि नै रविन्द्रलाई च्यालेन्ज गरिरहेको थियो भने रविन्द्र चुपचापले आफ्नो सङ्घर्ष गरिरहेको छ, आफ्नो काममा लागि परिरहेको छ। र अब खेल हेर्न बाँकी छ, कुन खेलाडीले चाहिँ अब UFC semi final road टूको चाहिँ फाइनलमा प्रवेश गर्ला, त्यो पनि अब हामीले हेर्न बाँकी छ। जे होस्, हामीलाई लाग्छ कासिफलाई हाम्रो रविन्द्र ढाँटले भने सजिलैसँग हराउनेछ। तपाईँहरूलाई के लाग्छ? हाम्रो रविन्द्र ढाँटलाई हामी सबैले चाहिँ अग्रिम शुभकामना दिउँ।